नागरिकलाई सहज सेवाका लागि संघीय संरचनामा व्यवस्था गरिएको नजिकको सरकार हो स्थानीय तह। नागरिकका आधारभूत आवश्यकतादेखि जटिल समस्या समाधानका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ। नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था छ, जसले तिनै तहका सरकारको अधिकारका विषयमा स्पष्ट पारेको पाइन्छ। संविधानको मर्मलाई आत्मसात गर्दै व्यवस्था गरिएको स्थानीय सरकारसँग नागरिकका धेरै विषय ठोकिएका हुन्छन्। समस्या समाधानका लागि रचनात्मक काम गर्दै आएका स्थानीय तह पछिल्लो समय सेवाग्राही मैत्री कार्यमा जुटेका छन्। कर्मचारी तन्त्रमाथि लाग्दै आएको जुम्से प्रवृत्तिलाई चिर्ने गरी केही स्थानीय तह आफ्नो काम प्रभावकारी बनाउन लागेको पाइन्छ। संवैधानिक व्यवस्थालाई बिल बनाउन लागि परेको एक स्थानीय तह हो जुम्लाको तिला गाउँपालिका। यहाँका जनप्रतिनिधि सेवाग्राही खोज्दै सेवा प्रवाहमा जुट्न थालेका छन्।
धेरै हाम्रो जिल्लाभन्दा बाहिर बस्ने सेवाग्राहीहरूले अब हामीलाई धेरै अनुरोध गरे अनुसार अब हामीले सेवा दिनुपर्छ भन्ने निर्णयमा पुगेका हौँ। अब कर्णाली प्रदेशको सुर्खेत, दैलेख, उता लुम्बिनीको बर्दियातिर, दाङतिर अब त्यस्तो हाम्रो सेवाग्राहीहरू छरिएर बसेका सेवाग्राहीहरू, वृद्धहरू र अशक्त अपाङ्गहरू ती अब यत्रो गाडी भाडा हालेर यहाँ जुम्ला हाम्रो पालिकामा आएर सूचीकृत गर्नुभन्दा अब त्यहीँ गएर सेवा शिविर राखेर सेवा दिएपछि सहज पर्छ भन्ने ध्येयका साथ अब हाम्रो पालिकाले निर्णय गर्यो। त्यही अनुरूप सेवा दिनको लागि कर्मचारी खटाइएर सेवा दिएको छ।
यो मात्र होइन, देशको दुर्गम क्षेत्रका केही स्थानीय तह आफ्ना सेवाग्राहीको खोजीमा सदरमुकामदेखि प्रदेश र संघीय मुकाम धाउन थालेका छन्। अनेकन सेवा र सुविधाका लागि आफ्नो भूमि छाडेका नागरिकको सेवाका लागि उनीहरू भएकै ठाउँमा पुगेर सेवा प्रवाह गरेको बागलुङको तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा, म्याग्दीका रघुगंगा गाउँपालिकाका वडा अध्यक्ष पविन गर्बुजा बताउनुहुन्छ।
जहाँ सेवाग्राही त्यहाँ सेवा प्रवाह प्रक्रिया 2079 सालदेखि सुरुवात गरिएको हो र यो सुरुवात किन गरिएको हो भने हाम्रो रघुगंगा गाउँपालिका वडा नम्बर 4 दगनान दरमिजा एउटा दुर्गम क्षेत्रमा अवस्थित, यातायातको असुविधा र वर्षायाममा विपदको जोखिम मोलेर गाउँसम्म आउनुपर्ने बाध्यतालाई मध्यनजर गर्दै हामीले जहाँ सेवाग्राही त्यहाँ सेवा प्रवाह गर्ने गरेका छौँ।
यी स्थानीय तह केवल प्रतिनिधि मात्र हुन्। पछिल्लो समय देशका धेरै पालिकाहरूले यस्तो सेवा दिन सुरु गरेका छन्। यसले स्थानीय तहप्रति नागरिकको विश्वास बढाउने आशा गरिएको छ। तर नागरिकलाई आधारभूत आवश्यकता पूर्ति गर्ने जिम्मेवारी पाएका स्थानीय सरकार नागरिकविहीन शासक हुने भए पनि देखिन्छ।
तमानखोला गाउँपालिकाको चाहिँ उहाँको जन्म चाहिँ उहाँ भयो, पुरानो ठेगाना उहाँ भयो, तर विभिन्न पेसा व्यवसाय हैन विभिन्न चाहिँ हिसाबले चाहिँ देशभरि देशको कुनै पनि ठाउँमा आफ्नो चाहिँ बसोबास गर्न चाहिँ पायो नि त। उसको परिवारसँग बस्नु पर्यो हैन, ज्येष्ठ नागरिक अपाङ्गहरू व्यक्तिहरू हुन्छन्, आफ्नो परिवारसँग बस्नु पर्यो। कतिपय चाहिँ यहाँ पेसा व्यवसायले चाहिँ काठमाडौँ बसिरहेछन्, कसैले अस्थायी रूपमा चाहिँ यहाँ घर बनाएर चाहिँ पनि बसोबास गरिरहेछन् हैन। उहाँ गाउँपालिकाभित्रबाट चाहिँ आधिकारिक रूपमा बसाइसराई नलिएकन त्यो पनि त त्यहाँको गाउँपालिकाबाट आधिकारिक रूपमा बसाइसराई नलिसकेपछि हाम्रै पालिकाको चाहिँ सेवा गराएको हो नि त। त्यसले गर्दा त्यसलाई पनि हामीले चाहिँ गाउँपालिकाले सेवा चाहिँ प्रवाह गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो शिविर सञ्चालन गरेको हो।
स्थानीय जनप्रतिनिधि तथा कर्मचारीको सक्रियतामा विभिन्न क्षेत्रमा पुगेर सेवा प्रवाह हुनु नकारात्मक होइन, तर अत्यावश्यकीय क्षेत्रमा बजेट अपुग भएको समयमा अनावश्यक खर्चको भार थोपरेर कर्मचारी तथा जनप्रतिनिधिले आफ्नो दुनो सोझ्याउन सक्नेतर्फ भने आम नागरिक सचेत हुनैपर्छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।